सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ नेवी संघले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गरेको छ। सोमबार रातिदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टीतेल, खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य बढाएको थियो। नेवी संघका महामन्त्री बलदेव तिमिल्सिनाले मंगलबार विज्ञप्ति मार्फत मूल्यवृद्धि फिर्ता लिन माग गरेका हुन्। नेवी संघले स्वचालित मूल्य प्रणालीका नाममा पटक पटक मूल्यवृद्धि गर्नु जनविरोधी कार्य भएको आरोप समेत लगाएका छन्। यता 5 विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता लिन माग गरेका छन्। ती संगठनले मंगलबार एक विज्ञप्ति जारी गरी नेपाल आयल निगमले सम्पूर्ण तथ्य र तथ्याङ्कलाई लुकाएर अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थ मूल्य घटेको अवस्थामा नेपालमा बढाइएको भन्दै मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गरेका हुन्। जनतालाई नकारात्मक असर पर्ने गरी कुनै पनि निर्णय नगर्न खबरदारी गर्नुका साथै सार्वजनिक यातायातको भाडामा गरिएको 28% वृद्धिलाई फिर्ता लिन पनि माग गरेको नेवी संघका महामन्त्री दीपक भट्टराईले बताए। त्यस्तै पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि विरुद्ध मंगलबार जनकपुरधाममा प्रदर्शन गरिएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालका नेता कार्यकर्ताले जनकपुरको शिव चौकमा टायर बालेर प्रदर्शन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चर्को नाराबाजी पनि गरेका छन्। आयल निगमले सोमबार रातिदेखि लागू हुने गरी पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनमा प्रति लिटर 2-2 रुपियाँ मूल्य वृद्धि गर्दै पेट्रोल 130, डिजल र मट्टीतेल 113 तथा हवाई इन्धन प्रति लिटर 86 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा 25 रुपियाँ वृद्धि गरी 1450 रुपियाँ कायम गरेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज र पपुवा न्युगिनी PNG सँग एक दिवसीय अन्तर्राष्ट्रिय ODI खेल्नका लागि नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार ओमान प्रस्थान गरेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको 17 सदस्यीय टोलीसँगै पदाधिकारी सहित 22 जना सलानम एयरबाट ओमान प्रस्थान गरेका हुन्। अहिले कोभिडले गर्दा टोलीमा केही खेलाडी बढाएर लगिएको छ। नेपालमा रहँदा टोलीले आइतबार किर्तिपुर स्थित टियु मैदानमा म्याच सिनारियो सहित अन्तिम प्र्याक्टिस गरेको थियो। नेपाल, ओमान र अमेरिका सम्मिलित लिग 2 सिरिज सेप्टेम्बर 13 देखि 20, भदौ 28 देखि असोज 4 गतेसम्म ओमानको मस्कटमा सञ्चालन हुनेछ। आईसीसीले खेल तालिका भने सार्वजनिक गरिसकेको छैन, तर हरेक टिमले अर्को टिमसँग 2-2 खेल खेल्नेछन्। त्यसअघि नेपालले ओमानमै PNG सँग 2वटा ODI खेल खेल्नेछ। विश्वकप लिग 2 को सिरिज अघि नेपाललाई PNG विरुद्धको खेल प्र्याक्टिसको रूपमा रहनेछ। नेपाल र PNG बीचको खेल सेप्टेम्बर 5 र 8 तारिकमा भदौ 20 र 23 गते ओमानमै हुनेछ। PNG भने T20 विश्वकपका लागि ओमान जानेछ, जहाँ T20 विश्वकपको पहिलो चरणको खेल पनि अक्टोबरमा हुनेछ। PNG सँगको दोस्रो खेल डे नाइटमा हुनेछ। नेपालले सन् 2020मा फेब्रुअरीमा नेपालमै लिग 2 को पहिलो सिरिज खेलेको थियो। त्यसको 1.5 वर्षभन्दा बढी समयपछि नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा 50 ओभरको खेल खेल्न लागेको हो। यसअघि मार्चमै ओमानमै सिरिज हुने भनिए पनि कोरोनाको कारण स्थगित भएको थियो। रौतहटमा निर्दोष व्यक्तिको मोटरसाइकलमा लागु औषध राखिदिएर पक्राउ गरेको घटनामा जिल्ला प्रहरी प्रमुखमाथि पनि छानबिन हुने भएको छ। जिल्ला प्रहरी प्रमुख एसपी सिद्धि विक्रम शाहले अर्का पत्रकार सञ्जय सहनीसँग गरेको टेलिफोन संवाद बाहिरिएसँगै प्रहरी प्रधान कार्यालय नक्सालले एसपी विरुद्ध छानबिन गर्ने भएको हो। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त कुमार कुँवरले प्रश्न उठेका विषयमा छानबिन हुने बताए। प्रहरी प्रधान कार्यालयका अर्का एक उच्च अधिकृतका अनुसार प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी को छानबिन समिति बनाउने तयारी छ। सोमबार पत्रकार सम्मेलन गरेर रौतहट प्रहरीले पत्रकार महाशाखा जिल्ला शाखा रौतहटका सहसचिव सञ्जय सहनीको योजनामा दुई प्रहरी मिलेर पत्रकार मोहम्मद मोजिबुल्लालाई फसाएको दावी गरिएको थियो। प्रकरणमा संलग्न प्रहरी सहायक निरीक्षक उदय प्रसाद यादव र प्रहरी जवान मनोज शाहलाई निलम्बन गरिएको जनाएको थियो। पूर्व योजना अनुसार शाहको पनि घटनामा संलग्नता रहेको हुन सक्ने पत्रकारहरूले आशंका गरेका छन्। पत्रकार सम्मेलनमा पनि महासंघका केन्द्रीय सदस्य शिवपुरीले प्रहरीले सहनीलाई दोषी देखाएर आफू पन्सिन खोजेको बताएका थिए। एउटा पत्रकारलाई छोडेर फेरि अर्को पत्रकार फसाउन खोजेको भन्दै उनले आपत्ति जनाएका थिए। वीर अस्पतालको नयाँ सर्जिकल भवनमा मात्रै कोरोना संक्रमितको उपचार हुन थालेपछि वीर अस्पतालमा मृगौला प्रत्यारोपण सेवा पुनः सुरु हुने भएको छ। कोरोना संक्रमणका कारण रोकिएको प्रत्यारोपण सेवा पुनः सुचारू गर्ने निर्णय गरेको कोभिड-19 युनिफाइड केन्द्रीय अस्पताल वीरका प्रमुख कार्यकारी अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले बताए। उनका अनुसार मृगौला प्रत्यारोपण कमिटिको मंगलबार बिहान बसेको बैठकले प्रत्यारोपण सुरु गर्ने निर्णय गरेको हो।
नेकपा एमाले पार्टीको व्हिप उल्लङ्घन गरेका माधव नेपाल सहितका 14 जना सांसदको नाम समावेश गरेर ल्याइएको शनाखत नबुझ्न निर्वाचन आयोगलाई दबाब दिएको छ। पार्टीले कारवाही गरेको सांसदको नाम समावेश गरेर ल्याइएको शनाखतले लोकतन्त्रलाई कमजोर बनाउने भन्दै उनीहरूले उक्त शनाखत नबुझ्न आयोगलाई दबाब दिएका हुन्। मंगलबार नेकपा एमाले निर्वाचन विभागका प्रमुख अग्नि खरेल सहितका नेताहरू निर्वाचन आयोग पुगेका थिए। खरेलले शनाखतको प्रक्रियामा नेकपा एमालेलाई समावेश गर्न जरुरी रहेको बताए। नेकपा एमाले दल फुटाउनको निम्ति अध्यादेश ल्याएको भन्दै विभाग प्रमुख खरेलले मूल दल एमालेलाई रोहबरमा राखेर काम गर्न आग्रह गरे। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङको नियुक्तिको बदरको माग गर्दै दायर भएको रिटमा सर्वोच्चले मिसिल झिकाउन आदेश दिएको छ। यसअघिका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले दायर गरेको रिटमा प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको एकल इजलासले सुनवाई गर्दै मंगलबार मिसिल कागज झिकाउन आदेश दिएको हो। आदेशमा सर्वोच्चले शाक्यलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगमा पठाउने निर्णय, घिसिङको नियुक्तिको निर्णय, शाक्यसँग विद्युत प्राधिकरणले गरेको भनिएको सम्झौता पनि माग गरिएको छ। सो कागजात 3 दिनभित्र बुझाउन आदेशमा भनिएको छ। शाक्यले 1 भदौमा घिसिङको नियुक्ति बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसयता सो रिट हेर्न नभ्याइनेमा राखिएको थियो। सरकारले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर घिसिङलाई नियुक्त गरेको थियो। यसअघि सर्वोच्चले सो रिटलाई मंगलबारको पेशीमा चढाएको थियो। धनुषामा आफ्नै बुबा र श्रीमतीको हत्या गरेर गाडिएको अवस्थामा मंगलबार शव फेला परेको छ। मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 का चेता भन्ने 55 वर्षीय रामवृक्ष मण्डल र उनको बुहारी 21 वर्षीय अमृता मण्डलको शव रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। प्रहरीका अनुसार भागेश्वर मण्डलले 12 बजे रातिमा हत्या गरेर घरदेखि 150 मिटर उत्तरमा आँपको बगैँचामा बुबा र श्रीमतीको शव गाडेको थियो। मृतक महिला भागेश्वर मण्डलको श्रीमती हुन्। प्रहरीका अनुसार उत्खनन गरेपछि दुईवटै शवलाई पोस्टमार्टम गर्नको लागि प्रादेशिक अस्पताल जनकपुर धाममा लगिएको प्रहरी स्रोतले जानकारी दिएको छ। मृतक दुवैजना बेपत्ता रहेको गाउँलेहरूले थाहा पाएपछि खोजी गर्ने क्रममा शव गाडिएको अवस्थामा फेला परेको हो। उनीहरूको हत्यामा संलग्न रहेको मृतक महिलाका पति 30 वर्षीय भागेश्वर मण्डलले प्रहरी सामु स्वीकार गरेको धनुषाका प्रहरी नायब उपरीक्षक जितेन्द्र बस्नेतले बताए। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार भागेश्वरले कोदालो र डोरी प्रयोग गरी बुबा र श्रीमतीलाई हत्या गरेको जानकारी दिए। हत्या किन गरिएको हो त्यसको अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृतक रामवृक्ष मण्डलले स्थानीय शिव मन्दिरको साँचो राख्दै आएका थिए। मन्दिरको साँचो लिन रामवृक्षका भाइ चन्द्रहंस मण्डल गएपछि उनको घरमा रगतका छिटा देखेका थिए। दाजु नभेटिएपछि भतिज भागेश्वरलाई सोद्धा आफूले बुबा र श्रीमतीलाई हत्या गरी गाडेको बताएपछि घटना बाहिरिएको थियो। ससुरा र बुहारी बीच अनैतिक सम्बन्धकै कारणले दुवैजनाको 30 वर्षीय छोरा र मृतकका श्रीमान भागेश्वर मण्डलले हत्या गरेको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय धनुषाको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीले भागेश्वर मण्डललाई पक्राउ गरेको छ। स्थानीय बासिन्दाहरूका अनुसार भागेश्वर मण्डल एक वर्ष अघि वैदेशिक रोजगारीबाट घर फर्केका हुन्। घर फर्केपछि लामो समयदेखि उनीहरूको घरमा विवाद हुँदै आएको थियो। अफगानिस्तानबाट मंगलबार थप 112 जना नेपाली स्वदेश फर्किएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार जोर्डन एभिएसनको उडानबाट 103 र कतार एयरको उडानबाट 9 जना गरी 112 जना नेपाली नागरिकको उद्धार गरिएको हो। यो सँगै हालसम्म अफगानिस्तानबाट 770 जना नेपाली नागरिकको उद्धार भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार गरिएका नेपाली नागरिकलाई सामाखुसी स्थित होल्डिङ सेन्टरमा स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 को परीक्षण लगायतका प्रक्रिया पूरा गरी व्यवस्थापन गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। अफगानिस्तानबाट उद्धार भई दोहा, दुबई, लन्डन र भारतको नयाँ दिल्लीमा रहेका नेपालीहरूलाई काठमाडौँसम्म ल्याउनका लागि निरन्तर समन्वय र सहजीकरण भइरहेको मन्त्रालयले जनाएको छ। सर्लाही प्रहरीले नलकटुवा पिस्तोल र त्यसमा प्रयोग हुने गोलीसहित मंगलबार दुईजनालाई पक्राउ गरेको छ। बरतवा नगरपालिका 6 स्थित प्रहरी बिट नजिकबाट बागमती नगरपालिका 8 बस्ने अरुण लामा र अकबर अन्सारीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। दुवैजना 28 वर्षका छन्। नयाँ रोडबाट बरतवातर्फ जाँदै गरेको उनीहरू सवार भारतीय नम्बरको मोटरसाइकललाई चेक जाँच गर्दा पिस्तोल र त्यसमा प्रयोग हुने 3 राउन्ड गोली बरामद भएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। उनीहरूले मोटरसाइकलको बायाँ साइडको लेगार्डमा झुन्ड्याएको हरियो रङको कपडाको झोलाबाट पिस्तोल र गोली बरामद भएको उनले बताए। आफूलाई पत्रकार बताउँदै ठगी गरेको आरोपमा प्रहरीले सुर्खेतबाट दुईजनालाई पक्राउ गरेको छ। धर्मेन्द्र बहादुर शाही र राजेन्द्र विकालाई मंगलबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी रामप्रसाद घरतीले जानकारी दिए। उनका अनुसार आफ्नो कम्पनीमा सेयर खुलेको भनेर केही व्यक्तिलाई ठगी गरेको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। दुवैजनाले online news portal Surkhet news 24.com को पत्रकार भनेर परिचय दिएका छन्। शाही उक्त अनलाइनको प्रकाशक र विक उपाध्यक्ष रहेको प्रहरीले जनाएको छ।